काँक्रा
यो के को बिउ हो?
एक दुईवटा भर्खर फुल्यो।
छ त्यो पनि डाइरेक्ट भरे।
त्यो त छैन, त्यो त गइसक्यो।
यहाँ त के पो थियो?
काँक्रै छ नि,
त्यो अलिक भिजेन छ त्यसो भए।
गइसक्यो। म त यहाँ त बाहिर मात्र लडिराखेको देखेँ क्या।
आज देवी झोडा भन्ने ठाउँमा आइपुगिएको छ। यहाँ एउटा सानो फर्म जस्तो ठाउँ रहेछ। यहाँ चाहिँ केही भाइहरूले भनौँ न भाइहरूले सञ्चालन गर्न लाग्नुभएको रहेछ। त्यसको बारेमा बुझ्नको लागि के कस्तो छ यहाँ लगानी हेर्दा यहाँको अवस्था, कृषि पेसाको सम्भावना, भावी पुस्ताको लागि मार्ग निर्देश के हुन सक्छ, भलाकुसारी रहनेछ। यसका लागि यहाँ भाइ हुनुहुन्छ। नमस्कार भाइ, आफ्नो परिचय दिनुहोस् न।
नमस्ते नमस्ते। मेरो नाम चाहिँ हेमन्त राई, जन्मभूमि र जन्म स्थान शहीदभूमि गाउँपालिका वडा नम्बर 6 र हाल चाहिँ अब केराबारी गाउँपालिका स्थित 9 र 3 मा दुईटा प्लट हामीले यहाँ कृषि पेसाको रूपमा अँगालेर चाहिँ दुईटा प्लटमा काम गरिरहेछौँ, मेहनत गरिरहेछौँ।
धनकुटाको मान्छे यहाँसम्म कसरी आइपुग्यो, कहिलेदेखि यता सुरु भयो?
धनकुटाको मान्छे अब यहाँसम्म आइपुग्नलाई त मैले नि सङ्घर्ष निकै नै गरिरहेको छु। सङ्घर्षको हिसाबमा अब तपाईँको बजारलाई हेर्दै गर्दा र यसो अरू सेवा सुविधाको हिसाबले हेर्दै गर्दाखेरि नै रोजियो तराई पाटो। तराई पाटो रोज्दै गर्दाखेरि अब प्लट 2 बिघामा सुरु गर्न सुरु गरेँ। त्यस पछाडि अब अहिले फेरि 2 बिघा थपेर 4 बिघा बनायौँ। पहिला चाहिँ म सिङ्गल 2 बिघामा एक्लौटी गर्थेँ। अहिले चाहिँ दुईजना भाइहरू समग्रमा राखेर ल यसो गरौँ न हौ भाइ, अब विदेशको प्लान नहुँदै गर्दाखेरिको अवस्थामा चाहिँ ल यसो भेटौँ न त के छ भन्दाखेरि भाइहरूले पनि एकदम सरल तरिकाले नै यो मेरो अनुरोधलाई मानिदिनु भएर यहाँ हामी काम गरिरहेछौँ, सिक्दैछौँ र अब सिकाउँदै पनि छौँ भन्ने हिसाबले जानु पर्यो।
के छ अब तपाईँ त पहिला आफ्नै व्यक्तिगत तर्फबाट व्यक्तिगत हिसाबले गर्दै आउनुभएको कामलाई यसरी समूहमा गर्दा सजिलो अप्ठ्यारो के छ?
समूहमा गर्दाखेरि सजिलो हुने मैले लगभग 2.5 वर्षको तराईको भोगाइलाई हेर्दाखेरि समग्रमा गर्दाखेरि तपाईँको फर्म खाली नहुने, फर्ममा चाहिँ अब जो पनि स्टाफ बसिराखिने र बजार व्यवस्थापनमा सहज हुने देखियो। त्यसमा अब कामको त छँदैछ, लगानीको कुरा छँदैछन्, बजार व्यवस्थापनमा सबैभन्दा सजिलो हुने भयो सामूहिक खेती गर्नका लागि।
अब यो यस्तो खेतीहरू गर्नको लागि प्राविधिक ज्ञान कसरी हासिल भयो त, यो कसरी लिँदै हुनुहुन्छ?
प्राविधिक ज्ञान त अब अहिले चाहिँ राम्रो पाइएको छ, योभन्दा पहिला पनि राम्रै थियो। प्राविधिक ज्ञानहरू लिनका लागि सहजै हुन्थ्यो। र उहाँ प्राविधिक चाहिँ हाम्रो जुन राम्रो पकडको मान्छे बित्नुभयो कोरोनाको टाइममा, त्यस पछाडि बिचमा अलिकति अन्यलता आयो, त्यसमा पनि सङ्घर्ष त निकै नै गरियो। बिचमा कन्टिन्यू हो मेरो, अब 10 वर्ष लगभग कन्टिन्यू काम गराइ भइसकेको छ मेरो। त्यसमा हुँदै गर्दाखेरि अहिले चाहिँ प्राविधिक फेरि सहज ठाउँमा आएछौँ। जुन अहिले हामीले यो जग्गा लिजमा ल्याएका छौँ, यही जग्गाको होला एक केराबारी गाउँपालिकामा कार्यरत पनि हुनुहुन्छ कृषिमा, र उहाँहरूको आफ्नै एग्रोभेट पनि भएको नाताले एक धेरै नै सजिलो भयो। यहाँ चाहिँ अब अहिलेसम्मको उसमा चाहिँ सजिलै भइरहेछ। दैनिक हामीलाई रेखदेखमा सहयोग पुर्याउनु भएको छ, उहाँलाई सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ए त्यसरी प्राविधिक सहयोग लिएर गर्दै हुनुहुन्छ।
हाम्रो प्रवास भण्डारी सर हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो सिकाइरहनु भएको छ।
ए
त्यसमा बेला बेला उहाँले चाहिँ अब बाहिर अरू फिल्डमा पनि लगिराख्नु भएको छ। हिजै मात्रै पनि तपाईँको मिग्लाजुङ गाउँपालिकासम्म पुगेर आइयो, त्यहाँको किसानहरूसँग सामान्य भलाकुसारी गर्न पाइयो, त्यहाँको सिस्टम सिक्न पाइयो। अब भोलिको दिनमा त्यहाँको साथीहरू पनि त हाम्रो प्लटमा आउँदाखेरि केही चाहिँ फेरि उहाँहरूले पनि सिक्ने मौका पाउनुहुने रहेछ। किनकि अब हरेक किसानको हरेक सिस्टम छुट्टा छुट्टै नै हुन्छ। त्यसले गर्दाखेरि मिग्लाजुङमा पनि पुगियो। हिजो मात्रै हामी कमल भाइ र म र प्रवास सर गएर 3जना हामी घुमेर आयौँ।
के अनुभव पाइयो त त्यता?
गर्दाखेरि धेरै राम्रो। मलाई त अब उत्साहित छँदै नै छु।
त्यसमा पनि हाम्रो कमल भाइलाई चाहिँ विशेष गरी अझ जोस जाँगरका साथ काम गर्नुपर्छ भन्ने चाहिँ उहाँले पोजिटिभ कुरा ल्याउनु भएको छ बाटैदेखि। हो, हामीले पनि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो हुँदो रहेछ भन्ने खालको चाहिँ अनुभव लिएर बटुल्नु भएको छ। उहाँको दोस्रो रनिङमा हो फिल्डमा चाहिँ, बाहिर फिल्डमा चाहिँ
अखाद्य वस्तु मिसिएको भन्ने खालको कुरा छ, के छ यसमा चाहिँ अनुभव केही छ?
अनुभव त्यसमा भनेको यस्तो छ, रासायनिकलाई नै मात्रै बेस बनाएर जसले काम गर्छ त्यो चाहिँ 1-2 वर्ष मात्रै सक्सेस हुने हो। हामीले प्राङ्गारिकमा पेलेर जानु पर्यो खेती गर्दाखेरि। प्राङ्गारिक खेतीमा बल गरे जसले उसको लामो समयको आयु माटोको रहन्छ। मेन त हाम्रो माटो हो र ज्यान हो। माटो स्वस्थ रह्यो ज्यान स्वस्थ रहन्छ, माटो गयो ज्यान पनि गयो। र रासायनिकको कुरा अब हुन त अब हिजोको दिनमा के कसरी चल्दै आयो, अब हामी त हिजो अस्तिको मान्छे, योभन्दा धेरै पहिलादेखि नै रासायनिकको कुराहरू त आउँदै गरेकै थियो र चलिरहि नै राखेको थियो रहेछ भन्ने कुरा हो। हामी चाहिँ कमै चलाउँछौँ रासायनिक। हामी लगभग अब यसमा युरिया डिएपी भनेको सबैभन्दा न्यून उसमा रेसियोमा चलाइरहेछौँ। हामी चाहिँ जति सक्दो चाहिँ गोबर मलमै प्राथमिकता दिइरहेछौँ। गोबर मललाई चाहिँ मजाले ड्रममा घोलेर नै प्रयोग गर्ने भन्ने सोचमा छौँ धेरै चाहिँ टप ड्रेसको रूपमा।
ए ए ए
अब सामान्य अब छरछिमेकले रासायनिक चलाइरहँदाखेरि चाहिँ आफूले नचलाउँदाखेरि त सम्भव छैन कि चाहिँ अब ठुलो प्लटकै रूपमा चाहिँ रासायनिक प्रतिबन्ध हुनु पर्यो। अब सानोतिनो प्लटलाई मात्रै म गर्दिनँ भन्दाखेरि चाहिँ सक्सेस फेरि हुन गाह्रो छ, किनकि आफ्नो छिमेकीले युरियाहरू चलाउँदै गर्दाखेरि, नाइट्रोजनहरू चलाउँदै गर्दाखेरि आफूले सामान्य रूपमा पनि नाइट्रोजन चलाएन भने त्यो एरियाको बाली चाहिँ अलिकति सक्सेस नहुने अनुभव गरेँ मैले। र त्यसले गर्दाखेरि अब सामान्य त चलाउनै परिहाल्छ, र पनि भारीका रूपमा रासायनिक चलाउनु पर्छ भन्ने चाहिँ छैन र रासायनिक नचलाउने नै भन्ने पनि छैन, किनभने रासायनिक चलाएन भने अहिलेको समय अनुकूल लड्न अलिक सकिँदैन। कि कृषि व्यवसायलाई चाहिँ अब तपाईँको गार्डनको रूपमा अथवा कौशी खेतीको रूपमा अथवा आफ्नो पर्सनल उपभोगको लागि मात्रै गर्नु पर्यो। व्यावसायिक रूपमा गरिसकेपछि त रासायनिक त केही चलाउनै पर्ने बाध्यतै छ अहिलेलाई। र त्यसको पनि चलाउँदै गर्दाखेरि पनि हामीले बजार पठाउने कुरामा र हामीले चलाउने कुरामा सुरक्षित रहनुपर्छ। जुन विषादीको वेटिङ पिरियडहरू भन्छ होइन, पर्खाइ अवधि भन्छ, ती कुरालाई चाहिँ मध्यनजर गरेर हामीले बजार पठाउने नै पर्छ र पठाइराखेका छौँ। त्यसै गरी अब चलाउँदै चलाएको छुइनँ चाहिँ हामी भन्नै सक्दैनौँ, किन हाम्रो नि व्यवसाय हो। 4 बिघा भनेको तपाईँको पहाडी उसमा हेर्नु हो भने 13 चौको 52 ल 50 रोपनी राख्थ्यौँ पहाडी उसमा, 50 रोपनीको रूपमा गर्दै गर्दाखेरि अब सबै जैविक उसमाबाटै त जान सकिँदैन। एक त मार्केटको फिक्स भयो भने जैविकबाट मात्रै पनि गर्न सकिन्छ, त्यो चाहिँ अब सरकारी तवरबाटै हुनुपर्ने जस्तो देखिन्छ र देख्छु म चाहिँ।
अब सरकारी तौरबाट चाहिँ यस्ता किसानहरूलाई, तपाईँहरू जस्ता किसानहरूलाई के सहयोग गरिदिए चाहिँ राम्रो हुने थियो?
सहयोग त अब होला, कसैले पाउला कसैले नपाउला, आफ्नै ठाउँमा छ। तर यत्रो प्लटमा काम गर्दै गर्दाखेरि पनि 2.5 वर्ष बिताइसक्दाखेरि पनि कृषि शाखाबाट पाउने सुविधा केही पाइएको छ, प्राविधिक ज्ञान अरू त्यस्तो चाहिँ अहिलेसम्म जनप्रतिनिधिहरूबाट एकै शब्द पनि हामीलाई सोधिएको छैन कि कहाँको भाइ तिमीहरूको घर र के गरिरहेछौ, के हो तिमीहरूको प्लान भनेर चाहिँ अहिलेसम्म जनप्रतिनिधिबाट चाहिँ कुरा उठेको एकै शब्द पनि छैन हामीमाथि, पाइएको छैन।
प्रोत्साहन पाइएको छैन।
र अब वडासँग सिफारिस लिनुपर्ने कुनै स्थिति आउँदो रहेछ, त्यो बेला पनि किन हो कसो हो गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा खासै भेटिएन। अब योभन्दा अघिल्लो काम गरेको ठाउँहरूमा चाहिँ अब अलिकति पहल हुन्थ्यो, राम्रै हुन्थ्यो। त्यहाँ चाहिँ अब जग्गा साँघुरिएकोले गर्दाखेरि मैले छोड्न बाध्य भएँ। र अब आफ्नो जन्मभूमिमा चाहिँ अब अलिकति खेती योग्य चाहिँ राम्रो प्लट नभएकोले गर्दाखेरि आफ्नो जग्गा प्रशस्तै हुँदै गर्दाखेरि पनि चक्लाबन्दीले गर्दाखेरि खेती राम्रोसँग व्यवसाय गर्न नसकिने अनुभव गरिरहँदाखेरि त्यसमा चाहिँ अब बोट बिरुवा फलफुलबाट त्यहाँ चाहिँ जाने भनेर छोडेको चाहिँ छैन, आफ्नो जन्मभूमि पनि गरि नै राखेको छु।
ए अब यो सिँचाइ चाहिँ कसरी गर्नुहुन्छ त यहाँ?
हामी सिँचाइ अब हुँदा र सक्दा चाहिँ थोपा सिँचाइ नै हो प्रभावकारी। झारको व्यवस्थापनदेखि लिएर पानी कति दिने भन्ने कुरा चाहिँ कन्ट्रोलमा गर्न सकिन्थ्यो। अब हाम्रो पनि पहिलो लगानी यहाँ छ, त्यसले गर्दाखेरि लगानीको हिसाबमा अब हाई जान्छ अब थोपा सिँचाइ गर्दाखेरि चाहिँ। अहिले चाहिँ कुलो पैनीबाटै र यहाँ चाहिँ अब सहज चाहिँ के छ भने अब मोटर चलायो कलबाट, त्यसरी पनि चलाइराखेका छौँ। पैनी राम्रै चलिरहेको रहेछ यहाँ चाहिँ। यहाँको प्लटमा चाहिँ, माथिको प्लटमा चाहिँ अब बर्खामा अलि समस्या, चैत वैशाखमा अलि समस्या हो, त्यो पनि व्यवस्था पनि दुःख सुख हुनसक्छ।
भनेपछि सिँचाइ सुविधै छ यहाँ।
सुविधा छ यतिकोसम्म चाहिँ।
ए
अब सामान्य दुःख भयो भने चैत वैशाखमा सामान्य दुःख होला, त्यो पनि अब पालो सिस्टममा गर्दाखेरि अरू बाली जतिको पानी पेल्न पर्दैन, एकचोटि भिजाइसकेपछि भिजाइरहँदैन, छिटो भिज्छ। अब यो ड्याङमा ठ्याक्क कुदाइदिएपछि, पानी कुदाइदिएपछि भिजिहाल्छ। अरू जस्तो पुरै जग्गालाई पटाइराख्दाखेरि चाहिँ अब समय लाग्छ र अब पालो पर्खाइहरू गाह्रो हुन्छ। हाम्रो चाहिँ अब भिजाउन छिटो हुन्छ।
यहाँको परिचय भनिदिनु न।
नमस्कार, मेरो नाम चाहिँ कमल लिम्बू, केराबारी मोरङ।
ए भनेपछि कति भयो यो ठाउँमा यसरी काम सुरु गर्नुभएको?
हामीले स्टार्ट गरेको चाहिँ लगभग 2 महिना समथिङ, 2 महिना भनौँ।
ए 2 महिना भनेपछि यहाँ के के उत्पादन फसलहरू निकालिसक्नुभयो त?
अहिले हाम्रो चाहिँ फर्सी उत्पादन हुँदैछ, फर्सी निस्किँदैछ, अनि प्लस खोर्सानीहरू पनि रोपाइ चल् भइरहेछ, अनि अहिले काँक्राको पनि रोपाइ भइसक्यो।
हजुर। ए के छ यो कृषिमा यसरी लाग्नुभयो? तपाईँ त युवा देखिनुहुन्छ, विदेशतिर जानु भएन?
हजुर, युवा नै भन्नुपर्छ। विदेश पनि गएर आएको, बाहिर पनि बसेर आएको, अनि अब यहीँ अब बाहिर गइन्जेलसम्म अब केही गरौँ भनेर, नेपालमा केही गरौँ भनेर कृषितिर लागौँ।
ए कुन देश गएर आउनुभयो?
म चाहिँ कतार गएँ 2018मा ए 15मा, अनि त्यसपछि दुबई गएर आएँ।
ए दुबई, कतार पनि भ्याउनु भयो।
हजुर,
के भयो त्यता? अब विदेशको मामला त्यति सहज भएन।
विदेशको मामला त्यति सहज भएन भनौँ न।
ए अनि कृषिमै के गरौँ न त भन्ने लाग्यो।
हजुर हजुर, आफ्नो जन्म ठाउँमै अब केही गरौँ भन्ने चाहिँ लागेर चाहिँ हामी चाहिँ कृषितिर लागिरहेछौँ।
ए के लाग्छ अब कृषिमा कतिसम्म गर्न सकिन्छ, यसलाई के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ? बजार व्यवस्थापन कतिको सहज छ?
बजार व्यवस्थापन सहजै छ अहिलेसम्म चाहिँ, अब सहजै भइरहेछ।
कुनै बेला त अब कृषकले उत्पादन गरेका कृषिजन्य वस्तुहरू यस्ता फलफुलहरू लगायत टमाटरहरू त प्रशस्तै फालिएको पनि देखिन्छ नि नबिकेर।
हजुर, कतिपय ठाउँमा कतिपय चाहिँ अब फालिएकै देखिन्छ। अब त्यसलाई अब जस मार्केट चाहिँ अलिकति मार्केट पुऱ्याउनु चाहिँ मार्केट सम्बन्धी चाहिँ अलिकति गाह्रै हुन्छ। उत्पादन त गर्नु गरिहालिन्छ होइन, उत्पादन गर्नु त केही छैन, मार्केटको लागि चाहिँ अलिकति गाह्रो गाह्रै हुन्छ।
जस यहाँ त डुबान नहुने रहेछ होइन?
डुबान तपाईँको कसो भने बर्खामा चाहिँ अलिकति गाह्रै हुन्छ, डुबान हुन सक्ने सम्भावना हुन्छ। त्यही पनि अब हामीले चाहिँ यो कस्तो गरेको छौँ भने यो पुरै गराहरूमा, अनि गराहरूमा अब पछि पानी ओभरफ्लो पानीहरू चाहिँ जाने ठाउँहरू चाहिँ बनाउने प्लान गरिरहेको छौँ।
ए भनेपछि यो तेर्सो ड्याङ भयो होइन?
हजुर
यो चाहिँ ठाडो ड्याङ भएको भए पानी सर्लक्क ओह्रालो गएर डुबान हुने सम्भावना अलिक कम हुने थियो होइन?
हजुर, कम चाहिँ हुने थियो, तर जस यो ड्याङ तेर्सो लाउँदाखेरि चाहिँ अलिक धेरै आउने, धेरै ड्याङ उठ्ने पनि भयो।
हजुर। भनेपछि के त अब यहाँ एकछिन बसुन्जेल यहाँ इङ्गेज हुने अनि फेरि विदेशतिरै जाने सोच छ कि भाइको?
बाहिर हजुर, बाहिर अब नगई हुँदैन। अब जस यहाँ नेपालमा बसिन्जेलसम्म चाहिँ कृषितिरै लागौँ भन्ने चाहिँ विचार आएर चाहिँ हामी कृषितिरै लागेको छौँ।
अब जस्तै कतिपय त अब उमेरका कारणले पनि विदेश जान नपाएको र नेपालमै कृषिमै केही गरौँ भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँहरू जस्तै विदेशबाट फर्केर आएकाहरूले सामूहिक खेती प्रणाली अपनाएको पनि देखिन्छ धेरै ठाउँमा, त्यो सफल पनि भएको छ कतिपय ठाउँमा होइन।
हजुर,
अब यसरी चाहिँ यस्ता सामूहिक प्रयासहरू चाहिँ सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अझ सरकारले अलिकति हामीलाई किसानलाई अब कृषकलाई अलिकति केही मात्रामा हेरिदिएर प्लस बजार मार्केटिङ लाइनमा चाहिँ अलिकति यसो बजार व्यवस्थापन चाहिँ अलिक राम्रोसँगले सहज गरिदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ होइन।
बिउ बिजनमा अलि सुलभता होइन,
बिउ बिजनमा सुविधाहरू तपाईँको अब जस्तै अब मेडिसिनहरू भयो, हजुर, औषधि गर्नु अलिकति सुविधाजनक गरिदिए चाहिँ अलिकति किसानहरूलाई पनि मार नपर्ने र अलिक फाइदाजनक पनि हुने पनि देखिएछ।
औषधिजन्य पदार्थहरू।
त्यस्तो गर्दाखेरि चाहिँ सरकारले त्यस्तो गर्यो भने चाहिँ राम्रै हुन्छ।
अहिलेसम्म तपाईँले बजार राम्रै देख्नु भएको छ होइन त?
बजार अहिलेसम्म राम्रै गइरहेछ हजुर, अहिलेसम्म चाहिँ खासै टेन्सन लिने पर्ने कुरोहरू छैन, राम्रै गइरहेछ, राम्रै भइरहेछ बजार त।
हजुर। ए ए ए ल ठिक छ, अब यो राम्रो गर्नुभयो भने राम्रै हुनेछ है।
अहिले यो फर्सी चाहिँ लगभग 2.5 कट्ठा जतिमा होला।
जम्मा गरी चाहिँ।
टोटल चाहिँ जग्गा चाहिँ 2 बिघा हो। 2 बिघामा 1 बिघामा बाली चाहिँ अब तरकारी बालीको लागि भनेर बाली लगभग लागि नै सकेको छ। 1.5 कट्ठा 2 कट्ठामा लाउन बाँकी हो, अरू टोटलमा लागिसकेको छ। अब त्यो 2 कट्ठामा पनि काँक्राको पर्खाइमा हो। त्यो चाहिँ अब लो टनेलमा लागत सबै हाल्न नसक्ने भएकोले गर्दाखेरि हामीले लो टनेलमा त्यसलाई बाँकी राखेर माघमा रोप्ने गरी अब 1 महिना पर्खिन्छौँ। त्यसको लागि बिरुवाहरू तयारी हुँदैछ र यहाँ लो टनेलमा हालेको छ। लगभग 2600, 2500-2600 बिरुवा चाहिँ हामी लो टनेलमा लगाएका छौँ काली काँक्रा। अब माथिल्लोमा चाहिँ काली काँक्रा प्लस अरू खिरेहरू लगाउँछौँ, किनभने खिरेको पनि बजार खोज्नै पर्ने हुन्छ। अनि अरूमा चाहिँ बाँकी रहेको 1 बिघामा चाहिँ तोरीहरू छ।
अब यहाँ त निकै देखिन्छ, कामदार चाहिँ कतिजना?
कामदार त अहिले समग्र रूपमा भन्नुपर्दा हामी 3जना छौँ यो प्लटको लागि। र माथिको अरू 2 बिघा 2.5 बिघामा चाहिँ हाम्रो 2जना स्टाफ छ, प्लस घरको मान्छेले सहयोग गरिरहेछ।
कति वर्ष भयो कृषिमा यसरी लगानी सुरु गरेको?
कृषि लगानी पहाडी भेगदेखि लिएर अहिलेसम्म आउँदाखेरि करिब 10 वर्षको क्रस हो।
10 वर्षको अनुभव।
10 वर्षको अनुभवमा नयाँ अनुभवहरू लिँदैछौँ तराई बेल्टको लागि। अब पहाडी बेल्टको लागि त अब हरेक अनुभव गरियो र बजारीकरणको हिसाबमा र अलिकति पेलामपेलमा जानु हो भने चाहिँ तराई नै हो
सजिलो, अप्ठ्यारो पनि होला नि।
सजिलो। हामीले अप्ठ्यारो त अब अप्ठ्यारोसँग चुनाैति त जहीँ पनि गर्नै पर्छ। त्यो समग्रमा सम्झिने हो भने हामीले पहाडमा 1 क्विन्टलै भए पनि फ्याल्नुपर्छ भने यहाँ 1 केजी पनि फ्याल्नु पर्दैन, बजार व्यवस्थापन गर्न सकिन्छ।
जस्तो कुनै बेला त इन्डियाको आएर यताको मूल्य घट्ने भन्ने पनि हुन्छ अरे होइन?
त्यो अब त्यो भनेको जुनसुकै व्यापारमा पनि त्यो त भइ नै हाल्छ होइन। तर त्यसमा अब समग्रमा हेर्ने हो भने अक्सिजनहरू हेर्नु पर्यो। अब इन्डियासँगको टक्कर खेल्नको लागि लो टनेल
भनेपछि अफ सिजनका तरकारीहरू बालीहरू उत्पादन गर्न सक्यो भने
सकियो भने ठिकै हुन्छ।
ठिकै हुन्छ। के छ यसका समस्याहरू केही छन्?
समस्या त अब हरेक क्षेत्रमा
कुन पाटोमा समस्या छ? बजारीकरण, मल, बिउ?
बजारीकरणमा पनि समस्या नै हो एक त, अरू लगानीमा समस्या हो। अब लगानी गरिसक्दाखेरि रिटर्न आउँछ भन्ने ग्यारेन्टी पनि छैन फेरि कृषि क्षेत्रमा। जो यसरी ठक्कर खाएर छोड्यो भने त्यो सकि नै गयो, त्यसले त्यो क्षेत्रबाट रिटर्न ल्याउनै सक्दैन। अब समग्रमा हेर्ने हो भने पोहोर मैले तपाईँको धरान पुऱ्याएर 100 रुपियाँ क्यारेट बेचेको भनेपछि लगभग 3 रुपियाँ 4 रुपियाँ केजी बेचेको टमाटर अब यसपालि 80ले बेचिरहेछ, 100देखि बेचियो, 120सम्म बेचियो भनेपछि आगोले पोलेको घाउ आगैले सेक्नुपर्छ भन्ने खालको सोच राखेर काम गरिरहेको छौँ हामीले चाहिँ।
टमाटर चाहिँ रहन्छ होइन?
टमाटर माथिल्लो प्लटमा छ र अब सेकेन्ड सिजन अब लाग्छ, यो तोरी उठाइसके पछाडि चाहिँ ठ्याक्कै तपाईँको लाग्छ, यो एक हप्ता पछाडिदेखि हामी राख्छौँ।
ए ए ए ए
करिब 10,000 बिरुवा चाहिँ मोटामोटी हामी हाल्छौँ यहाँको प्लटको लागि।
अब यसो हेर्दा यो लगानी त निकै देखिन्छ, कसरी गर्नुभएको छ? तिनजना साझेदारीमा हो कि?
साझेदारीमै छ लगानी, काम पनि साझेदारी नै हो, हरेक कुरा साझेदारी। त्यसमा अब अलिकति अब बाहिरको व्यवस्थापनमा म अलिक बढी कुदिरहेको छु, भाइहरू यहाँ कामको व्यवस्थापनमा छन्, त्यस्तै भइरहेको छ। अब अलिक पछाडिबाट चाहिँ लगभग यो काँक्राहरूको उत्पादन भइसके पछाडि तल र माथिल्लो प्लट र तल्लो प्लट गरी हेर्ने हो भने तपाईँको माथि केराबारी यो अब 9 पऱ्यो होइन, माथि 3 मा छ।
माथिल्लो भन्नाले कहाँ छ माथिल्लो? ए ए ए
गर्दाखेरि अब माथिल्लो प्लटसँग हेर्दाखेरि चाहिँ अब समग्रमा एकजनाले मार्केट भाउ भाउ नै पर्छ। अब त्यसमा अब यातायातको सुविधाको व्यवस्थापनहरूदेखि लिएर अब आफ्नो यातायातको सेवा सुविधा नभइसक्दाखेरि अहिले चाहिँ अब बाइकले नै व्यवस्थापन गरिरहेछौँ। एउटा मात्रै हामीसँग बाइक भएको, फेरि एउटा बाइक थपिरहेछौँ। अनि अब त्यस पछाडि अब चाहिँ अब अटोहरू थप्ने भन्ने
योजना छ होइन?
गर्दैछौँ।
होइन, यो अब कामहरू त धेरै छन् तराई क्षेत्रमा, सम्भावनाका कुराहरू, रोजगारीका क्षेत्रहरू। कृषि नै चाहिँ किन रोजियो त? निकै कष्ट देखिन्छ कृषि।
कृषि कष्ट भए पनि स्वतन्त्र हो, कसैको दबाबमा बस्नु परेन होइन, आफ्नो तरिकाले हिँड्न पाइयो, डुल्न पाइयो होइन। अब भनेको बेला आज काम गर्दिनँ है भन्दाखेरि पनि भयो, उसले त उत्पादन दिन त छोड्दैन। एक दिन व्यवस्थापन नगर्दाखेरि त त्यत्रो क्षति हुने सम्भावना देखिँदैन। पशुपालन भन्दा चाहिँ तरकारीमा मलाई चाहिँ सहज लागेको।
सहज लाग्यो होइन? अब अहिलेसम्म यत्रो निकै लामो वर्ष यसको अनुभव गरिसकिएछ। अब यसमा अहिलेसम्म के को कारणले अलिक घाटा गएको अथवा के को कारणले चाहिँ अलिक नाफामा गएको के अनुभव छ?
यो सेपटेपमा मात्रै जस्तो चलिरहेछ, अनुभव गर्दै छोड्दै जस्तै भइरहेछ। एउटा प्लट काम गरेर म अब विशेष गरी चाहिँ आफ्नो प्लट नभइसके पछाडि र आफ्नो जग्गा निजी जग्गा नभइसके पछाडि चाहिँ व्यवस्थापनमा अलिक गाह्रो हो। आफ्नो निजी जग्गा हुनु हो भने चाहिँ राम्रो छ, घाटा सोच्नु पर्दैन।
भनेपछि मुख्य कुरा त जग्गै रह्यो।
सबैभन्दा मैले मेरो भोगाइ अनुसारको उसमा हेर्दाखेरि चाहिँ जग्गै नै हो। मैले पहाडी बेल्टमा काम गर्दै गर्दाखेरि मैले ट्याक्कै पिकअप लिने बेलामा मलाई जग्गा खोसियो। त्यसको अलावा म तराई बेल्ट 6 वर्ष जग्गाको कोसिस गर्दा गर्दाखेरि यो पाटोमा आइपुगेको बल्ल 6 वर्षमा। 6 वर्ष त मैले जग्गाको खोजी गर्दा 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 गरेर यहाँसम्म आइपुगेको।
भनेपछि यो के छ त? यो कति वर्ष कन्ट्र्याक्ट हो कि के छ?
यो जति भयो भने कन्ट्र्याक्टमा उ गर्छौँ भन्ने कुरा हो। त्यसमा 5 वर्ष चाहिँ अहिले कुरा भएको छ, 5 वर्षको। अब हेरौँ होइन, अब 5 वर्ष सङ्घर्ष गर्दै गर्दाखेरि प्लसमा गइयो भने त पुनः थपेर काम गर्ने, होइन भने त किन थप्ने भन्ने सोचमा छ। अब हेरौँ, यहाँ अरू पनि प्लट त दिने कुरा गरिराख्नु भएको छ। अब पहिला यसमा अनुभव गरिसकौँ, अनि त्यस पछाडिको उसमा चाहिँ थप्न परे थपौँला भन्ने सोचमा छौँ।
यो अहिले जति यहाँ लगानी गर्नुभएको छ नि, यहाँ कति जतिको लगानी छ
अहिले हाम्रो ठ्याक्कै भन्नुपर्दा लगभग लगभग 3 लाख रुपियाँ चाहिँ गइसकेको छ यतिमा।
यतिमै?
अहिले हेर्दाखेरि केही देखिँदैन, 3 लाख रुपियाँ सकिएको छ। 3 लाखमा भर्खर रिटर्न आउन थाल्यो हो हाम्रो होइन। अब मान्छेले सट्टै हेर्दाखेरि के नै गरेको छ र 3 लाख गयो होला भन्ने कुरा होला होइन। यहाँ बाँसहरू लडिरहेका छन्, यी पनि लगानी नै हुन्। बाँसमा मात्रै लगभग लगभग 70-80 हजार जति त गइरहेछ बाँसमा मात्रै।
ए ए ए अँ कसरी पर्छ यहाँ प्रतिगोटा बाँस?
कतिवटा यो अहिले छानेर किनेर काट्नु पर्दाखेरि त 120सम्मको कुरा छ।
के झ्याङकै हिसाबले?
तर हामीले चाहिँ अब यहीँ घरकै त्यही जग्गासँगै सटेर बसेको हुनाले अब हाम्रो छुट्टै रेट छ। त्यसैमा पनि फेरि अब हामीलाई सहज के छ, दुहानी छैन, दुहानी लागेन, बाँसमा हामीलाई सहज भयो। ए बाँसकै कारणले नै हो विशेष गरी हामीले यहाँनिर खेती गर्न आँट गरेको। बाँस थिएन भने गर्न सकिँदैन, काँक्राको व्यवस्थापन गर्नै पर्यो, लहरे बालीमा विशेष ध्यान दिनै पर्यो।
अब यो लगाइसकेको बाली उठेपछि के लगाउने विचार छ अब यहाँ?
यो हामी चाहिँ एक वर्षसम्म यसमै 3टा बाली लगभग हेर्छौँ समग्रमा होइन। 3टा बाली लगाइसकेपछि मात्रै उठाउँछौँ। लगभग अब यो हामीले काँक्रा पछाडि बोडी लाउँछौँ, बोडी पछाडि टमाटर लाउने भन्ने टार्गेट छ हाम्रो होइन। अब हेरौँ, त्यसो गर्दाखेरि त अब यतिखेर बल्ल टिपाइ गर्दै गरेको त भइन्छ टमाटर। अर्को साल
भनेपछि यो सुरु गरेपछिको उत्पादन कति पटक भइसक्यो? त्यो फर्सी पहिलो हो
फर्सी पहिलो यो यहाँको लागि
भनेपछि यो बाँकी सबै लगानी मात्रै छन्।
लगानी मात्रै छ। अब सेकेन्डमा हाम्रो के अरे मुन्टा फर्सी र काँक्राले दिन्छ, त्यस पछाडि मात्रै खोर्सानीले दिन्छ। अनि त्योभन्दा अलिकति छिटो चाहिँ उहाँ अलिक पल्लो बाटोमा छ रड बोडी, त्यसले अलिकति दिन्छ होला, दिनुपर्ने हो। हेरौँ अब चुनाैति कस्तो रहन्छ मौसम।
ए ए ए भनेपछि तपाईँहरू अफ सिजन ज्यादा गर्नुहुन्छ कि हिउँदे बर्खा?
होइन, कन्टिन्यू गर्नै पऱ्यो। कन्टिन्यू नगर्दाखेरि त स्रोतै रोकिहाल्छ नि। स्रोत रोकिँदाखेरि त अब फलाई पर्खिँदाखेरि त टाइम कम्तीमा पनि अब फर्सी सबै सिजन हुन्छ भन्ने छैन होइन। जुनै पनि बालीलाई सर्कल उसमा हालिराख्नु पऱ्यो कन्टिन्यू। बजार चाहिँ हप्तामा कम्तीमा दुईचोटि चाहिँ थोकमा पठाउन सक्नु पऱ्यो।
बिउ बिजन चाहिँ के सबै हाइब्रिड हो कि
सबै हाइब्रिडै हो।
के छ? लोकलको माग हुँदैन के फसल आउँदैन?
लोकलको माग भन्दा नि अब लोकलको के गर्ने त भन्ने कुरा हो। अब लोकल अब पहाडको बिउहरू हाल्दाखेरि यहाँ सक्सेस भइँदैन। होम ट्रायल मैले निकै नै गरिसकेँ। अब करिब 2 वर्ष त तराई बेल्टमा काम गरेको भइसक्यो। 2 वर्षदेखि लिएर 2.5 वर्षको रनिङमा छु। त्यसमा हेर्दाखेरि अब समग्रमा हाइब्रिड मात्रै हो,
भनेपछि हाइब्रिडको जमाना आयो नि त।
हाइब्रिडकै जमाना चलिरहेछ। वर्णशङ्कर
वर्णशङ्कर नेपालीमा हाइब्रिड, अङ्ग्रेजीमा।
नेपालीमा भन्नुभयो। हजुर,
ल ठिक छ, यो एउटा मेहनत, यो श्रम परिश्रम, यो हिम्मत राम्रो छ। के छ आगामी दिनमा यस्तै कृषि पेसामा लाग्न चाहने पछिल्लो पिँढीहरूलाई अथवा आफू समानका पिँढीहरूलाई केही सन्देश छ?
तपाईँको हामीले जस्तै सम्प्रेषण भएका जति पनि भिडियो हुन्छन् ती भिडियोमा मात्रै सीमित रहेर खेती किसान नगरौँ, पहिला आफू थोरैमा भिड्न सिकौँ, त्यस पछाडि मात्रै लगानी चाहिँ फसाउन सिकौँ भन्छु म चाहिँ। किनकि हामी यतिसम्म आइपुग्नको लागि धेरै सङ्घर्ष गरिएको छ। 10 वर्षको जिन्दगी भनेको एक जुगै भन्दा नि हुन्छ। कृषि पेसामा 10 वर्षको अनुभव लिँदै गर्दाखेरि पनि भने जति सक्सेस हुन सकिएको छैन। ठाउँ अनुसारको छुट्टा छुट्टै अनुभव गर्नुपर्ने हुन्छ। मैले योसँग तिन ठाउँको अनुभव गर्दै गरेको अवस्था छ। आफ्नो जन्मभूमि, त्यस पछाडि तपाईँको साँगुरीगढीमा र अहिले केराबारी गाउँपालिकामा गरेर तिन ठाउँको अनुभव बटुल्दै गर्दै मेरो जिन्दगी सकिने भइरहेछ।
कुनै बेला त यो कृषि पेसा छोडेर खाडीतिर जाउँ जस्तो लाग्दैन?
कुनै बाखत चाहिँ हुन आउँछ, किनभने अब लगानीले सताएको बेला मेन त बजार र मौसमले सतायो भने चाहिँ त्यो सोच्न बाध्य भइँदो रहेछ। र पनि छोडिएको चाहिँ छैन, लत्तै छोडेर हिँडिहालौँ या लथालिङ्गै छोडौँ भन्ने चाहिँ सोच छैन।
अहिलेसम्म देश छोड्नु भएको छैन?
देश त विदेशको नाममा जोकमुनि टेकिया छ, त्यो पनि सबै चाहिँ थाहा छैन, रेल स्टेसनसम्म पुगेको छ।
ए ए
त्यो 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 काँक्रो त नि के अरे त्यतिकै खुल्ला राख्दाखेरि पनि हुँदो रहेछ।
कुन
त्यो
कसरी?
क्वालिटीको हालेको छौँ।
ए।
क्वालिटी भन्दा नि यसको क्वालिटी एउटै हो, ठिकै हो यतिकै त। तर अब च्यात्ने गर्ने भोलि पर्सि अब यताउता गर्दाखेरि सबै च्यातिन्छ ओर्छ।
अब यो कहिले हटाउनु पर्यो?
यो तपाईँको अब माघ पहिलो दोस्रो हप्ता अब मौसमले साथ दियो भने त्यतिखेरै हटाइन्छ। मौसम अब धुमिएकै थियो भने त अलिक बस्छ।
अनि त्यसपछि छाक्रा दिनु पर्यो होइन?
हजुर, त्यसपछि तपाईँको
त्यस काँक्राको मार्केट राम्रै छ है?
काँक्राको मार्केट हजुर राम्रो छ, अहिलेसम्म चाहिँ राम्रो छ।
यो पनि कति कुन जातको यो काँक्रा?
यो खिर्ने होइन, अर्को अरू
खिरे त होइन नि? ए ए यो बिउ चाहिँ कहाँबाट आउँछ हौ?
बिउ हाम्रो यो हामीले चाहिँ ल्याउँदै गरेको चाहिँ बेलबारीबाट हो।
जस्तै नेपालको
यसको डाइरेक्ट आउने चाहिँ
यसको उत्पादन चाहिँ विदेशबाटै होला होइन?
बाहिरै होला।
थाइल्यान्डकै कहाँबाट आउँछ अरे भन्थ्यो है।
हजुर हजुर,
यो तरकारी बालीका लागि यो तयार बनाइएको रहेछ र लगाइँदै पनि रहेछ। सानो बेर्ना।
काँक्रा। हजुर, काँक्राको लागि
ए अब यो कति पात भएपछि हटाउनु पर्ने हो?
यो लगभग यो तपाईँको उसै जबसम्म हट्दैन तबसम्म चाहिँ रहिरहन्छ यसको चाहिँ।
भनेपछि कति दिन भयो यो रोप्नु भएको?
यो लगभग यति दिन भन्नु चाहिँ थाहा भएन, 15-20 दिन प्लसै भयो।
भयो होला है।
हजुर,
भनेपछि यहाँ लगानी त निकै गर्नुभएको रहेछ,
लगानी गरिरहेको छ, लगानी गर्नु चाहिँ
ठाउँ पनि राम्रै रहेछ होइन।
हजुर अहिले यतिको चाहिँ राम्रै भन्नुपर्छ।
अब यो फर्सी टिप्नु नै आज?
हजुर, आज अहिले बिहानलाई टिप्नुपर्ने छ।
यो के छ, दिनै टिप्नुहुन्छ कि?
हजुर, यो दिनै
बजार चाहिँ कहाँ त?
बजार हाम्रो अहिले चलिरहेको चाहिँ धरान, यता बेलबारी प्लस यता लेटाङ पनि छ।
ए कसरी छ आजभोलि यसको?
आजभोलि पहिला सुरु लटमा 70 थियो, अहिले त्यो 60सम्म चाहिँ गइरहेछ।
भनेपछि राम्रै रहेछ होइन। डल्ले मिठो हुन्छ होला हेर्दा त खाउँ खाउँ लाग्ने छ है।
हजुर, मिठै हुन्छ।
दिनकै टिप्नुहुन्छ?
हजुर,
दिनकै टिप्दा कति आउँछ केजी यतिमा?
दिनकै टिप्दाखेरि तपाईँको 70 80, हजुर 70-80 केजी।
70-80 केजी आउँछ है। यो कति महिना टिक्छ? यो टिप्न थालेदेखि कति महिना थाम्छ यसले?
यो रोपेको 40 दिनमा निस्केको यो।
रोपेको 40 दिनमा यति भयो?
हजुर, अहिले त निकै भइसक्यो, अब टिप्न थालेकै अब 2 हप्ता पुग्न आँट्यो।
ए ए
रोपेको 40 दिनमा तपाईँको ठ्याक्कै टिप्ने बेला हुन्छ,
ए
40-41 दिन भनौँ न।
यहाँ के के लाउनु भएको छ? जस्तै यो फर्सी भयो, माथिल्लो खुर्सानी।
हजुर, यो फर्सी भयो, माथिल्लो यो पिरो खोर्सानी भयो।
हजुर,
माथि सिरानको पनि तपाईँको फर्सी नै हो, तर त्यो चाहिँ मुन्टा खाने फर्सी हो।
भनेपछि त्यो त लामो हुन्छ क्या त्यसो भए?
हजुर, झ्याङ चाहिँ ठुलै हुन्छ, त्यो मुन्टा खाने मात्र हो कि।
ए त्यो फल्दैन?
फल्नु नि फल्छ त्यो पनि, तर अलिक उयो गर्नुपर्छ।
अँ ए।